आमा, त्यसको पातले के हुन्छ आमा?
यहाँ उसको घुस बिग्रिएको थियो, त्यसबाट लगाएको
यसको पात लगाए सन्चो हुन्छ आमा?
पातेहरू टोक्यो यहाँ खुट्टै पानीले खाएको छ त्यसबाट।
ए हजुर?
खुट्टाको अम्ला चोरिएर नै भएको छ त्यो पानी।
ए, कति वर्ष हुनुभयो आमा?
किन
भन्नु न, कति वर्ष हुनुभयो हजुर?
म 80 पनि नाघेँ,
80 पनि न, कति सालको हुनुहुन्छ?
साल त थाहै छैन, नागरिकतामा वर्षको 80
नागरिक साल थाहा छैन, नागरिकतामा वर्ष 80 छ हजुरको।
80 पनि नाघेँ।
80 पनि नागिसक्नु भयो।
त्यो मैला फाल्नु गएको थिएँ नि यहाँ,
ए, तपाईँ अझै कतिसम्म हिँड्न सक्नुहुन्छ?
अलिअलि हिँड्छु बाबु।
हजुर, तपाईँको पहाड घर चाहिँ कहाँ?
पऱ्यो उता मजको पारी रौपारी पर्छ, रौपारी पर्छ।
मजगुटमा। हजुर, रौपारी पर्छ है। दाँत सबै झरेछन् आमा।
पहिल्यै किराले खाएर उखाल्यो।
ए, दाँत हाल्नु मन लाग्दैन?
हाल्दिनँ हौ, मर्ने बेलामा किन हाल्नु,
ए, मासु खान सक्नुहुन्छ आमा?
नखाने त हो नि।
ए, खानुहुन्न? ए, अब खाना पनि राम्रो हुँदैन, किनकि पचाउने सक्ने। तपाईँले सकेसम्म मासु खान छोड्नुभयो भने तपाईँ अझै धेरै बाँच्नुहुन्छ।
बाँच्छु किन बाँच्ने अब,
अनि अझै तपाईँ धेरै नै 40-50 वर्ष बाँच्नुहुन्छ।
त्यसो नभनिदिनु,
किन आमा?
आजभरि जानु पाए हुन्थ्यो भन्ने।
किन आमा? त्यो आजभोलि त हुन्छ नि, एक दिन बाँच्न पायो भने संसार देखिन्छ भन्छ नि त आमा, होइन?
यो दुःखसित
तपाईँको छोराछोरी कति आमा?
मेरो छोराछोरी 4 भाइ छोरा 4 बहिनी छोरी
ए, 4 भाइ छोरा 4 बहिनी छोरी सबै हुनुहुन्छ अझै?
छ।
अहिले कुन छोरासँग बसिरहनु भएको आमा?
अहिले यहाँ कहाँ छ छोरा?
कान्छो छोरासँग बस्नु भएको छ? ए, कान्छो छोरा अरू छोरासँग नि तिन पनि गइरहनुहुन्छ कि कस्तो?
कहिले कहिले जान्छु, काठमाडौँ छ जेठो,
ए, जेठो चाहिँ काठमाडौँ हुनुहुन्छ।
लिन आउँदा जान्छु। रोज गाडीमा हिँड्न सक्दिनँ, खाना त के को रोज खाने हुन्छ, हल्लिएर हिँड्न सक्दिनँ।
ए, छोराहरूले सबैले माया गर्नुहुन्छ?
त्यो कहिले कहिले आउने यहाँको छोरो त अमेरिका छ के अरे 18 वर्ष भयो,
ओहो, यहाँ कान्छो चाहिँ छोरा अमेरिका हुनुहुन्छ? अहिले यहाँ कान्छो चाहिँ छोराको कोसँग हुनुहुन्छ त हजुर? बुवा
सँगै छु, दुई नातिना छन्, बुहारी छ।
ए, बुहारी र दुईवटा नाना नातिना हेर्नुहुन्छ, छोरो चाहिँ अमेरिका। ए, आउँछु भन्नु न आमा, आउँछु भन्नु न।
कहिले कहिले आउँछु भन्छ, नेट बिग्रिएर फोन पनि भएको छैन 2 दिन।
ए, भिडियो कलमा बोलिरहनुहुन्छ?
बिहान
आइजा छोरा, मलाई हेर्नु मन लाग्छ, आइजा भन्नु न, नेपाल भन्नु न।
म मर्ने बेला भयो, आज छिटो भन्यो भने निधार ठोकेर
निधार ठोक्नुहुन्छ छोराले, आमा त मर्दैन, सधैँ बाँच्छस्, म आउँछु भन्नुहुन्छ होला नि त, होइन?
पैसा भन्दैन, उसलाई पैसै छ।
पैसै ठुलो छ भने होइन होला आमा, आमाको माया त किन हुँदैन? तपाईँलाई जति माया छ छोरालाई पनि त्यति माया हुन्छ।
बाबालाई पनि भेटेन, बाबा पनि म बाबा बितेको 9 वर्ष भयो।
ए, बाबा बितेको 9 वर्ष भयो। बाबा के उमा इन्डियन आर्मीमा हुनुहुन्थ्यो आमा?
थिएन, कर्मी काम गरे।
ए, अनि अहिले अमेरिकाबाट अझै आमा आउन्न भन्नुहुन्छ
आउँछु आउँछु भन्छ,
है? हजुरको नाम चाहिँ के आमा?
किन सोध्नु हो त्यसो?
भन्नु न मलाई। हजुरलाई देखेर आफ्नो आमाको याद आयो कि।
रुजुमाया नेपाली
रिजु माया नेपाल हो तपाईँ?
नेपाली
रिजु माया नेपाली हुनुहुन्छ। ए, तपाईँलाई मैले अहिले तपाईँलाई यहाँबाट तपाईँलाई खिचिरहेको छु कि होइन, तपाईँको छोराले हेर्नुहुन्छ यो भिडियो, बुझ्नुभयो? तपाईँले आफ्नो छोरालाई केही भन्न चाहनुहुन्छ आमा?
केही पनि भन्दिनँ।
केही भन्नु, घर आइजा अथवा
ए त्यसो त भन्छु,
केही भन्न चाहनुहुन्छ तपाईँले?
अब म मर्ने बेला भयो, घर आइदिए भेट हुन मन लाग्छ भन्छु। त्यो
भन्नु है आमालाई। यदि छोराको नाम के भन्नुभयो अरे आमा?
छोराको नाम पनि बिर्सेँ, सोमे सोमे भन्थे के, जनबार सोमबार हो, सोमे भन्थे, नाम त के हो
सोमे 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 भन्थे। पक्कै पनि दर्शकबिनहरू, बुढी आमा हुनुहुन्छ। म बिहान तनहुँमा अहिले आज म सुटिङको लागि आएको छु आमा, यहाँ म्युजिक भिडियो गराउनलाई सुटिङको लागि यहाँ म तनहुँ आएको छु। दर्शकबिनहरू, बुढी आमा मेरो आमा जस्तो लाग्यो। म बिहानमा मर्निङ वाकमा हिँडिरहेको थिएँ अनि मैले आमालाई बाटोमा भेटेँ, आमासँग कुरा गरेँ, खुसी लाग्यो आमालाई भेटेर, आफ्नो आमा भेटेर जस्तो लाग्यो। उहाँको छोरा अमेरिकामा हुनुहुन्छ, विगत 18 वर्ष अगाडि। उहाँको अन्तिम इच्छा चाहिँ के छ भने छोरो आइदिए हुन्थ्यो, छोरो मसँग भइदिए हुन्थ्यो बुढेसकालमा, होइन? छोरोलाई अब पैसा कमाउनलाई छोरो धेरै टाढा अमेरिका जस्तो ठाउँमा गएको छ भन्नुहुन्छ आमा। पक्कै पनि उहाँको छोराले हामीलाई हेरिरहनु भएको छ भने उहाँको अझै पनि हेर्नुहोस्, बुढी हुनुभयो, निधार चाउरी परिसक्यो, गाला चाउरी परिसक्यो, तपाईँलाई जन्माउनु भएको आमा यहीँ हुनुहुन्छ। पक्कै पनि आमालाई सम्झेर नेपाल आइदिनु होला, आमालाई भेट्नुहोला। आमा जस्तो ठुलो केही पनि छैन संसारमा। तपाईँलाई एकदमै धेरै मिस गरिरहनु भएको छ आमाले। पक्कै पनि हामीलाई हेर्नु भएको भने प्लिज, छोरोको नाम के भन्नुभयो अरे आमा? सोमेश, सोमे सोमे भन्थे होइन? सोम सरले हामीलाई हेर्नु भएको छ भने पक्कै पनि आइदिनु होला। खुसी लाग्यो आमासँग भेट भयो। बिहानमा अझै पनि आमा 80 ओभर भइसक्नु भयो, 80 वर्षभन्दा माथि भइसक्नुभयो, अझै पनि आमा बिहानमा मर्निङ वाक गर्नुहुन्छ आफै, होइन आमा? अझै लगभग तपाईँ आधी घन्टा एक घन्टा हिँड्न सक्नुहुन्छ तेर्सो बाटो भयो भने। 80 ओभर भएँ बाबु, अब बुढेसकालले छेयो, मर्ने बेला भयो, अरू इच्छा केही छैन, छोरो साथमा मात्रै भइदिए हुन्थ्यो भन्ने आमाको इच्छा छ। पक्कै पनि श्रोताबिन जति पनि हामीलाई हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ, पक्कै पनि सेयर, कमेन्ट, लाइक होइन, र उहाँको छोरासम्म यो आवाज पुगोस् र यो बुढी आमाको बुढेसकालमा छोरालाई, कान्छो छोरालाई भेट्ने धेरै ठुलो इच्छा छ र उहाँलाई देखाउनुलाई। आमा पक्कै पनि तपाईँको छोरा यो हेर्नुभयो भने आउनुहुन्छ तपाईँको मायाले है।
खै। आउन त अब आउने बेला भयो होला, बेला
हजुर, केही छोरालाई केही भन्नुहोस्, तपाईँले यहाँबाट हेर्नुभयो भने छोरालाई केही भन्नु मन लाग्छ?
केही पनि के भन्नु, छोरा छन् छोरी छन्, राम्रोसित पाले
पालेका छन् होइन, पाल्न त पालेका छन्, तपाईँको इच्छा चाहिँ छोरो आइदिए हुन्थ्यो भन्ने छ
आइदिए हुन्थ्यो त भन्छु भयो।
है, आइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ आमा?
आजभोलि धेरै सजिलो छैन, मेडिकलमा जान पनि पैसा छैन, अस्पताल जानुपर्छ, मेरो शरीरै
हो, आमा बिरामी पनि हुनुहुन्छ। पक्कै पनि यो भिडियो हेर्नुभएको उहाँको छोरा जहाँबाट पनि उहाँको छोराले यो भिडियो पठाइदिनु होला। आफ्नो छोरालाई एकदम मिस गरिरहनु भएको छ, किनकि बुढेसकालमा छोरो पाएको भने बुढेसकालमा मलाई सहारा होला, मलाई हेर्ला छोराले होइन आमा भन्ने आशले छोरो जन्माउनु भयो, यो धरतीमा हुर्काउनु भयो, तपाईँलाई अहिले अमेरिका जस्तो ठाउँमा बस्ने गराउनु भयो। पक्कै पनि छोरो आमालाई भेट्नुलाई आइदिनु होला। तपाईँको छोरोले चाहनुभयो भने तपाईँलाई अमेरिका नि लान सक्नुहुन्छ नि आमा, यो कुरा थाहा छ हजुरलाई?
अब मर्ने बेलामा किन जानु भन्छ त्यो के त त्यो कार्मीले
ए अझै कार्ड मिलेको छैन रे?
यहाँबाट गएको होइन, इन्डियाबाट गएको।
ए ए ए ए
त्यसपालि यहाँबाट पैसा भरेर गएको होइन, इन्डियाको साहुले हो।
ए साहुले लानुभएको होइन आमा? कार्ड मिल्यो भने म तपाईँलाई।